मेरो लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार स्थिर अवस्थामा छ, पर्खर हेरको स्थितिमा रहेको छ। बजारले लगानी गरिहालौँ भन्ने आत्मविश्वास चाहिँ अझै पनि देखाइसकेको अवस्था पनि देखिएको छैन। केही दिन बढ्दै गर्दा अर्को दिन फेरि ठुलो अङ्कको गिरावट चाहिँ बजारमा देखिएको छ। यद्यपि बजारले ठुलो अङ्कको उतार नलिए तापनि ठुलो अङ्कको गिरावट पनि भएको छैन। यो अवस्थामा लगानीकर्ताहरूले के कस्तो वातावरण बन्छ र लगानीको वातावरणहरूका लागि चाहिँ के कस्ता एक्सनहरू हुन्छन् त भन्ने कुरा चाहिँ पर्खेर बसेको छ कि भन्ने कुरा पनि सङ्केत गरिराखेको छ। यो अवस्थामा सरकारको भूमिका के कस्तो रहेको छ, बजारले के गरेको छ, के कस्ता कुराहरूले चाहिँ बजारको जुन किसिमसित गति लिनुपर्ने हो त्यो लिन सकिराखेको छैन, के हो त बजारको अहिलेको वास्तविक बाधक भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ लगानीकर्ता नवराज दाहाल। उहाँसँग समग्र बजारको अहिलेको परिस्थिति के कस्तो छ र के हो त अहिलेको स्थिति भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छु।
बजार के कसरी हेर्नु भएको छ, कस्तो छ बजार चाहिँ?
अब बजारलाई चाहिँ हामीले हेर्ने कुरा, त्यसमा गर्ने कारोबारका कुराहरू, सबै सम्हाल्ने कुराहरू, त्यो कुरा चाहिँ एउटा लयमा जानुपर्ने, एउटा आफ्नो तरिकाले जानुपर्ने बजार चाहिँ माथि जान सकेको छैन।
हजुर।
हामी आफूले गर्ने कुरा, हेर्ने कुरा बसि नै रहेछ। तर एउटा समग्रमा हामीले अहिलेको हिसाबमा चाहिँ यो बजारलाई के भइदियो भन्ने कुरा गरेको थियो, गरियो भने चाहिँ आजको दिनको निचोड चाहिँ मैले के निकालेको छु भने आशा धेरै थियो, जो माथि धेरै आशा गरेर अब चाहिँ हाम्रो अलिकति केही होला कि भन्ने लागेको थियो, त्यहीबाट निराशा भएपछि अहिले बजार चाहिँ थलिएको अवस्थामा देखेको छु मैले चाहिँ।
नीतिगत रूपमा चाहिँ बाटो खुल्या छ, अब सबैतिर काम हुँदैछ भन्दै गर्दाखेरि पनि अब आशा गरे अनुसार चाहिँ के चाहिँ आश गरेको थियो र निराशा हुनुपर्ने अवस्था चाहिँ भयो।
अब यस्तो यस्तो भयो यसमा के अहिले हामीले कसरी बुझ्नु पर्यो भने आजको दिनमा हाम्रो सरकार भन्नुहोस्, तपाईँ हामी भन्नुहोस्, हामी एउटा नयाँ युवाले नेतृत्व गरिरहेको सरकार भनेका छौँ। पुरानो सरकार ढलिसकेपछि हामी अहिले नयाँ फेजमा आएको छौँ भनौँ। अनि आम जनताको आशा चाहिँ आजको दिनमा आशा र भरोसा चाहिँ के हो भने नयाँ सरकार आएपछि अहिलेसम्म सबै जति नभएको थियो पुरानाले गर्दा नभएको थियो, अब नयाँ आएपछि चाहिँ हुन्छ भन्ने हिसाबमा चाहिँ तपाईँ हामी सबैको अपेक्षा त्यही थियो। तर नयाँ सरकारले गरिदियो कि हिँड्नुपर्ने बाटो ऊ हिँडिरह होला, उसका आफ्ना पोलिसीहरू होलान् अथवा उसको लक्ष्य उद्देश्य के होला त्यो उसको नीतिका रूपमा होला, कागजी रूपमा के के गरे होला त्यो गरे होला। तर व्यवहारमा चाहिँ के गरिदियो भने हामी जनताप्रति उत्तरदायी छैनौँ, हामीलाई हाम्रो तरिकाले अगाडि बढ्न दिनुहोस्, जनताका लागि हुने कुरा रहेछ भने लिनुहोस्, नहुने रहेछ भने आफ्नो ठाउँमा बस्नुहोस् भन्ने हिसाबमा चाहिँ प्रष्ट देखिने गरी पुँजी बजारलाई पनि देखाइदियो। यसलाई मैले यसलाई कहाँनिर लगेर जोड्न खोजेँ भने हामी कारोबार गरिरहेका थियौँ, बजार नेप्से तल रहेको अथवा माथि जान नसकेको, बजार नबढेको भनेको त यो सरकार आउनुभन्दा अगाडिदेखि नै हो, यो सरकार आएपछि त होइन।
अगाडिदेखि।
र अहिलेको सरकारमा आउने अर्थमन्त्री पनि हामी जहिले पनि एउटा के भाष्य बनाउँथ्यौँ भने 8 कक्षा पढेकोले चलायो, 10 कक्षा पढेकोले चलायो, पढेको मान्छे पोस्टमा पुगेन। अहिलेको अर्थमन्त्री त पढे लेखेको विद्वानै हो नि त, होइन? सबैले मानेको विद्वान, अझ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कहलिएको विद्वान। त्यो विद्वानले चाहिँ नेपाली जनतालाई हुने खालको जनता मैत्री नीति ल्याउँछन् भन्ने मेरो पनि आशा थियो, आम सबैको आशा थियो। तर त्यहाँनिर भइदियो कि जहाँनिरबाट सपोर्ट गरेर बजारलाई अलिकति ल ठिक छ है, अब बजार अलिकति अगाडि बढोस्, बजारले अलिकति बाटो लय लिन सकेको छैन, त्यो हिसाबमा म जान्छु भन्नुको सट्टा अर्थमन्त्रीले के गरिदिनु भयो, उल्टो सप्लाई बढाइदिनु भयो, बजारमा डिमान्ड क्रिएट गर्नतिर गर्ने बाटो बन्द गरिदिनु भयो, तत्कालीन रूपमा पनि सप्लाई बढाइदिनु भयो। सप्लाई पहिलाकै सप्लाई बढी भएर बजार एक ठाउँमा बसेको छ, माथि जान सकेको छैन, त्यहाँमाथि सप्लाई बढाइदिएपछि त हुने के हो र? अब त्यो सप्लाईलाई चिरेर बजार माथि जान त अलिकति अप्ठ्यारो पर्छ नि त। हामी थाक्यौँ एकछिन बस्छौँ भनेर वेट गरेर बस्नु र हामी कुनै अप्ठ्यारोमा परेर अथवा चिप्लेर लडेर फेरि उठेर हिँड्नुमा त अलिकति फरक पर्छ नि त।
हजुर, अब यहाँनिर त्यो सप्लाई बढाउनलाई चाहिँ के के कुराले चाहिँ भूमिका निर्वाह गर्यो?
यसमा चाहिँ सिम्पल छ, के छ भने हामीले जुन तरिकाले काम गरिरहेको थियौँ, लगानीकर्ता, आम लगानीकर्ता सबैको पनि एउटा के थियो भने जुन हाम्रो क्यापिटल गेन ट्याक्स छ त्यसलाई चाहिँ 5 र 7.5 गरिरहेको अवस्थामा त्यसलाई पनि हामी त अझ भनिरहेको थियौँ कारोबार बढाउ न बरु, कारोबार बढाएर कर बढी ल्याऊ ठिक छ, तर पर्सेन्टेज बढाएर अथवा त्यो 7.5 किन गरिरहेको छौ, बरु 7.5लाई पनि 5मा झार, अझ लङ टर्मलाई त अझ सक्छौ भने 1% 2% झारिदेऊ। त्यतातिर लगानीकर्ताको आशा अपेक्षा त्यतातिर थियो, तर भइदियो के भन्नुहुन्छ, 5लाई पनि बढाएर 7.5, 7.5लाई 10। अब यहाँनिरबाट सप्लाई त त्यत्तिकै देखियो नि कति सप्लाई आयो भन्ने कुरा त। कोही व्यक्तिलाई भइरहेको नाफामा उसले नाफा छोड्ला त? अब तपाईँ हाम्रो पो थोरै होला 2000 4000 या 2000 4000 छोडिदिउँला, यसलाई अहिले नबेचौँ, यो 2.5% भने त के हो र, 7.5 तिर्ने ठाउँमा 10 तिर्ने त भने कति नै होला। तर त्यही ठाउँमा सोच्नु न, तपाईँ हामी मात्रै छौँ र मार्केटमा त यो मार्केटको सप्लाई पचाउने त कतिवटा संस्थाहरू छन् होला, कति म्युचुअल फन्ड होलान्, कति ठुलो ठुलो लगानी गर्ने, ठुलो पुँजी लगानी गर्ने लगानीकर्ताहरू होलान्। उहाँहरूको त करोडौँ करोडमा हिसाब गर्दाखेरि त त्यो 2.5% भनेको त ठुलो अमाउन्ट हो नि त। साउनभन्दा अगाडि बेचिस् भने 2.5% तेरो बच्छ, साउनभन्दा पछि गइस् भने तैँले 2.5% बढी तिर्नुपर्छ है भनेपछि हामी के सरकारलाई सहयोग गरेर ल हजुर म 2.5% बढी तिर्छौँ भन्न आएका हौँ र बेचेर आफ्नो नाफा बुक गर्नु परेन? भइरहेको चिजमा पनि 2.5%को प्रेसर यस्तो आइदियो, सप्लाई त आयो त होला, नेगेटिभ सर्किट लागेर बजार घटेन होला, अलिअलि डिमान्ड आयो होला, फरक कुरा, तर त्यो 2.5% त रोकिने सप्लाई थियो नि त। त्यो त आज बेचे पनि भोलि बेचे पनि आज 100 रुपियाँ नाफा खाने मान्छेले भोलि साउनमा म 150 रुपियाँ नाफा खाएर लान्छु भन्थ्यो होला। तर उसले के गर्यो, उसले भोलि म 150 खान्छु भन्ने हेरेन, उसले के गर्थ्यो, होइन यो बरु 100बाट पनि यो 2.5 रुपियाँ त बच्छ नि त मेरो त, 2.5 रुपियाँ त म बचाउँछु नि, किन म यसलाई साउनसम्म कुर्नु पनि अनि सरकारलाई एक्स्ट्रा तिर्नु पनि भनेपछि सप्लाई कति बढायो भन्ने कुरा त यहीँबाट हेर्नु पर्यो नि त। सरकारको आशाले किन्ने, नयाँ बजेटमा राम्रो आयो भनेर किन्नेहरूले किने पनि र थाहा नपाउँदो तरिकाले सप्लाई दिनेहरूले दिँदा पनि बजार त ब्यालेन्स जस्तो देखियो, त्यत्रो तल कहाँ घट्या छ र बढ्या पनि छ नि भन्ने चाहिँ देखियो। तर त्यो सप्लाई नआइकन त्यो डिमान्ड क्रिएट गरिदिएको थियो भने त फेरि बजारले त पुरानो हाई तोड्न सक्थ्यो होला, बजार माथि जान सक्थ्यो होला। यो हिसाबमा हेर्दाखेरि चाहिँ जे चाहिएको छ त्यो नदिने अनि जे चाहिएको छैन त्यो चाहिँ अप्रत्याशित रूपमा आउने कि। अनि मैले पत्रकारहरूले राखेको क्वेसनमा उहाँको जवाफ पनि सुनेको थिएँ, यदि त्यो लेभलको अर्थमन्त्रीले यति गैर जिम्मेवारी जवाफ दिनुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन, होइन? तपाईँले यो किन बढाउनु भयो भन्दै गर्दा उहाँले एउटा वर्ड भन्नुभएको थियो, बरु अन्तिम कर घोषणा गरिदिए, बरु 15% बनाए पनि हामी तिर्न तयार छौँ भन्ने साथीहरू मेरामा धेरै आउनु भएको थियो। अहिले यहीँ सिंहदरबार बाहिर हुनुहुन्छ उहाँहरू हो।
धर्ना बस्नु भएको छ
भनेपछि अर्थमन्त्रीले त आम लगानीकर्ता र जनता त हेर्ने होइन रहेछ नि त, सीमित दुई चारजना जसले गएर जे भन्छ यसो गरिदिनुहोस् न हजुर। राज्य चलाउने मान्छेले त त्यो हेर्ने होइन नि त। एउटा घरको मुलीले आफ्नो घरको परिवार हेर्ने होला, समाजको नेताले समाजलाई हेर्ने होला, तर राज्य चलाउने अर्थमन्त्रीले दुई चारजनाले आएर के भन्छन्, यसमा कति पीडित छन्, भोलिका दिनमा मैले यो गर्दै गर्दा अहिले प्रफिट भइरहेको कति होलान्, आज पनि बजार घटिरहेछ, मेरो पनि त दुई चारवटा चार पाँचवटा त प्रफिटमै होला नि त। भोलि सरकारले ल आज यो हप्तामा चाहिँ अहिलेको ठिक छ, यो हप्तापछि 1% म कर बढाउँछु भन्यो भने म मेरा प्रफिट भएका कम्पनी राख्छु।
यो दायरा तपाईँले भन्नुभएको छ नि, बढाएर भन्दा पनि कारोबार बढाएर चाहिँ ट्याक्सको दर चाहिँ बढाउनु पर्छ भन्ने खालको यो भिजनरी चाहिँ किन बुझेनन् होला भन्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो त्यही भयो, सजिलो बाटो भइरहेबाट लिउँ न, नयाँ किन खोज्ने त?
अहिले उठेको छ त सरकारले जुन किसिमसित अपेक्षा राखेर बढाएको थियो त्यो
सरकारलाई त उठ्ने होइन, त्योभन्दा डबल घाटा लागिसक्यो कि, उठ्नुपर्ने भन्दा दुई गुणा चाहिँ नउठ्ने तरिकाले घाटा लागिसक्यो सरकारलाई त। हेर्नुहोस् है, हामीले यति बुझौँ न, मसँग मैले बट्टाबट्टी पैसा कमाइरहेको छु लाखौँ लाख भने मलाई 2% बढाएर तिर्न त मलाई त मजा आउँछ नि। कसलाई दिएको र? मैले अरूलाई दिएको होइन, फालेको होइन, फुर्मास खर्च गरेँ होइन, सरकारलाई, नेपाली जनतालाई दिएको। तर म आफै पीडामा छु, अनि म पीडामा हुँदा पनि अझ के गरेको छ, तँसँग पैसा भयो भने चाहिँ मलाई दिइहाल, तँसँग पैसा भएको बेला चाहिँ तँलाई म हेर्दिनँ है। त्यही छ नि सरकारको नीति। आज तपाईँले एउटा कम्पनी किन्नुभयो, 4 लाख रुपियाँ नाफा भयो, क्यापिटल गेन ट्याक्स तिर्नुभयो तपाईँले, मजाले तिर्नुभयो। भोलि अर्को कम्पनी किन्नुभयो, 3 लाख रुपियाँ घाटा भयो,
त्यसमा केही
अब के हुन्छ? हिजो 4 लाख रुपियाँ तिर्दाखेरि तपाईँ सरकारलाई जसरी तिर्नुभयो, अब यो 3 लाख घाटा हुँदा के हुन्छ? त्यो तपाईँको खल्तीको गयो, मलाई त घाटा पनि, कारोबार गर्न जान्ने नि, तँलाई घाटा नभएर कसलाई हुन्छ त, होइन?
ठिकै छ। जोखिम भएको बजारमा आइसके पछाडि
हिजो तिर्ने बेलामा पनि त तिमीले राम्रोसँग कारोबार गर्यौ बाबु, पछि घाटा हुनसक्छ, ल अहिले नदेऊ नि त राख भनिदिए भए हुन्थ्यो नि त। भनेपछि सरकारको नीति के छ? सकभर ल्याऊ। र अहिलेको अर्थमन्त्रीको नीति भनेको चाहिँ नेप्सेका लगानीकर्ताले इन्डेक्स, नेप्से इन्डेक्सको अङ्क हेर्ने र अहिलेका अर्थमन्त्रीको टोटल राजस्वको टोटल जोड्ने, यति कुरा हेर्नुहोस्। अर्थमन्त्रीले राजस्वको टोटल मात्रै हेरेका छन्, अनि अहिलेका लगानीकर्ताहरूले चाहिँ नेप्सेको इन्डेक्स मात्रै हेरेका छन्।
इन्डेक्स मात्रै हेरेको छ।
टोटल कति हो त्यो भित्रको कुरा केही पनि थाहा छैन, होइन?
थाहा छैन।
अर्थमन्त्रीले राजस्वको टोटल नहेरिकन त्यसका क्षेत्रहरू हेरेको थियो भने त्यो अहिले हामीले जतिलाई कारोबार गराएका छौँ ठिक छ त, हामीले अहिले 1000 जनाले कारोबार गरिरहेछन्, त्यो 1000को सट्टा हामी 2000 पुर्याउँ। 10 किता किनिरहेछन् भने त्यसलाई 20 किता किन्न सकोस्, उसले पनि भएका पैसाहरू उसले युटिलाइज गर्न सकोस्, त्यो तरिकाले जान सकौँ भन्यो भने त अनि त्यो 1000 तिर्दै गर्दा 2000ले तिर्थ्यो, पैसा डबल भएर आइहाल्थ्यो नि त त्यहाँ त। तर भइदियो कि 1000 कारोबार गरिरहेको थियो, अनि त्यो बाँकी रहेको 300-400 जनालाई चाहिँ सबै आत्तिन त हजारैजना आत्तियो, तर त्यो हजार मध्येमा नि 300-400 जनामा त अलिअलि नाफा थियो होला, त्यो 300-400 जनाले पनि ल लैजा त, आखिर मैले बढी तिर्नु परेपछि म किन राख्छु मेरोमा, बरु जहिले घट्छ त्यहीले किन्छु। अनि समस्या के भइदिन्छ, तपाईँ हामीले पनि हेरिरहेको गरिरहेको कुरा के हुन्छ भने जब ओह्रालो लागिरहेको हुन्छ भने त्यो कतिखेरसम्म रोकिँदैन, अनि एकछिन रोकिहाल्यो भने पनि हेरौँ है अझै ओह्रालो पो लाग्छ कि अनि कुर्ने कुरा हुन्छ।
भनेर चाहिँ हो। हजुर।
अनि पैसावालाले किन चाँडै किन्छ र, उसलाई त सकभर बरु एउटा कुनै न्युज फैलाइदिउँ, बरु मान्छेहरूलाई सोसियल मिडियामा भन्न लगाउँ, चारैतिर नेगेटिभिटी फैलाउँ, जति सकिन्छ तल निचरौँ, पैसा त उसँग छँदैछ त बाबा, आज किने पनि छ भोलि किने पनि छ।
अब नियामकको कुरा भूमिकाहरूलाई लिँदाखेरि हामी सधैँभरि नियामकमा चाहिँ गुनासो गर्ने गर्छौँ। अहिले त अब विज्ञ पनि आउनुभएको छ नियामकको नेतृत्व गर्नको लागि। अब उहाँ यही विषयवस्तुहरूमा नै अध्ययन गर्नुभएको, उहाँ पनि एक हिसाबसित भन्दा वित्तीय बजारमा नै काम गर्नुभएको मान्छे हो। के छ अब अहिलेको अवस्थामा हेर्दाखेरि नियामक र बजार सञ्चालकको भूमिका चाहिँ कस्तो रह्यो?
अब हामीले पुँजी बजारमा काम गरेपछि हरेक चिजहरू हेर्नुपर्छ। नेप्सेको इन्डेक्स र कम्पनी कति बढ्यो कति घट्यो भन्ने भन्दा पनि पोलिसीहरू, नियामक निकायमा आएका मान्छेहरू अथवा अन्य कुराहरू के छन् त्यो चिजहरू सबै हेर्नुपर्छ। आजको दिनमा बोलेको कुरा सुन्दै गर्दा अथवा उहाँहरूले ल्याएका भिजन हेर्दै गर्दा अहिलेको सेभेनको अध्यक्षलाई हामीले, चेयरम्यानलाई हामीले नराम्रो भन्न मिल्दैन, होइन?
मिल्दैन हजुर।
उहाँले गर्न खोजेका कुराहरू गरिरहनु भएको छ, तर नेप्सेमा त प्रमुख छैन,
नेप्से प्रमुख छैन हजुर।
नेप्से त खाली छ। अब उहाँले भोलि सबै कुरा गर्नुहुन्छ अनि यो नेप्सेमा मान्छे नभएर ढिला भएको हो नि भनिदिनुहुन्छ, उहाँले त भन्ने त्यही हो। अनि त्यसपछि जिम्मेवारी कहाँ रह्यो फेरि? ब्याक टु अर्थ मन्त्रालय जसले हेरेको छ।
नियुक्तिलाई ढिलो गरेको छ।
हेर्नु है, अब यहाँ बहाना यति छन्, तर साँच्चै भन्नुपर्दा अहिलेको सेभेनको चेयरम्यानले ल्याएका कुराहरू ती उहाँहरूले एकदम प्रुफसहित ल्याउनु भएको छ कि, भनेको त्यसको व्याख्यासहित ल्याउनु भएको छ कि हामी यसरी जान्छौँ।
हजुर हजुर।
तर त्यो अनुसार बजार अगाडि जाँदा पनि भइदिएको चाहिँ के छ भने माथि फाउन्डेसन मजाले बनाएर ट्याक्क कलर लाएर घर बनाएर के गर्नु, जगमा हल्लाइदिएको छ क्या। जग हल्लाइदिएपछि त मान्छेले पत्याउँदैन नि त, ए जग हल्लिरहेछ तैँले माथि घर राम्रो बनाउँछु भनेर हुन्छ, ताकि नीतिमै जग हल्लाइदिएको छ।
विश्वास छैन।
तपाईँको 25 लाखभन्दा एक माथि 1% लिने रे भन्ने काण्डले गर्दा बजार कति नरमाइलो बनाइदियो हेर्नुहोस् त, कति त्यसले कति असर गरिदियो। इभन त्यो चिजले गर्दा अलिअलि बजारप्रति सकारात्मक भएका मान्छेहरू पनि अब चाहिँ यसले गर्ने रहेछ सक्ने रहेछ भन्ने तरिकाले पनि गए। भनेपछि अर्थ मन्त्रालयलेबाट अथवा बजेटका कुराहरूमा, ट्याक्सका कुराहरूमा, हेर्नुपर्ने कुराहरूमा, नीतिगत कुराहरूमा हेरिदिएर अनि आजको सेवनले गरिरहेको काम चाहिँ गर्नै पर्ने थियो। तर अप्रत्याशित रूपमा चाहिँ हामीले सोच्दै नसोचेको कुरा आएर हामीलाई नै यसरी लडाउँछ भन्ने कुरा चाहिँ सायदै मलाई यो पटक चाहिँ मिडियाहरू पनि चुके, नभए मिडियाहरूले पनि अनुमान गरेर यसमा यो हुनेवाला छ होला, फ्याक्ट त कसलाई थाहा हुन्छ र पेपर त कसैले कसैलाई दिँदैन। तर यसपालि कुनै पनि मिडियाले चाहिँ पुँजीगत लाभ करमा चाहिँ चेन्ज हुँदैछ अथवा पर्सेन्टेज यो हुँदैछ कहीँ पनि केही लेखेको देखिएन। तर पछि थाहा पाइयो एक दुईजना गएर भनेछन्। अब त्यो भन्नेहरूको फेरि बारम्बार त्यो ल फलाना फलानाले भनेर यो निर्णय गरिदिएँ भनेको भए पनि त ल यसले भनेर रहेछ भन्ने थाहा हुन्थ्यो होइन।
त्यो कुरो चाहिँ अब आएर ट्याक्स वृद्धिमै लगानीकर्ताहरूको अपेक्षा चाहिँ अलिकति दुखेको, अलिकति नबुझेको, चित्त नबुझेको भन्ने कुरा चाहिँ आयो। अब यहाँ यही नीतिबाट यसैलाई नै अलिकति आधार मानेर अहिलेको बजारको तपाईँले भन्नुभएको छ कमजोर फाउन्डेसन भन्नुभएको छ, यो कमजोर फाउन्डेसनलाई चाहिँ दरिलो बनाउन कुनै आधारहरू छ कि छैन?
यस्तो छ, यो चिजले जे हुनु थियो भइसक्यो, जे हुनु थियो भइसक्यो।
भइसक्यो, अब समय लिनको लागि र अबको बजारलाई बलियो बनाउनको लागि चाहिँ
अब सम्हालिन्छ। अब बजार कसरी सम्हालिन्छ भने तपाईँको जति जे जे गर्नु थियो त्यो चिजहरू असार मसान्तसम्म भइसक्यो। अब मात्रै एउटा कुरा के छ भने अब एउटा पोजिटिभ भाइब्स आएर जसले त्यो बेचेर बस्नु भएको छ स्ट्यान्ड बाई हुनुहुन्छ, किनकि बजारमा लागेको मान्छे निकालेर अन्त जाला त्यो हुँदैन। हेर्नुहोस्, हामी बजारमा लागिसकेपछि हामी बजारमा नै रमाउने हो। जो वेट एन्ड सीमा बस्नु भएको छ अब उहाँहरूलाई चाहिँ अब हामीले लगानी गर्ने हो है भन्ने लाग्ने बित्तिकै अब चाहिँ प्रतिफलको पनि सिजन अब भट्टाभट्टी सुरु भइसक्यो होइन। अब प्रतिफल लिने बेलामा पनि बजारमा त स्टकको मूल्य त धेरै तल झरेको छ नि त, अब योभन्दा तल चाहिँ नझर्ला कि भन्ने उहाँहरूलाई अलिकति लाग्ने बित्तिकै बजारले आफ्नो लय लिन्छ। यो होइन कि कर बढाएको कारणले गर्दा अब हाम्रो बजारै उठ्दैन, बजारै सकियो, होइन। कर नबढाइदिएको भए के चाहिँ हुन्थ्यो भने आउने ओभर सप्लाई रोकिन्थ्यो, डिमान्डले प्रेसर दिएर बजार अलिकति माथि पुग्थ्यो, जुन धेरै लगानीकर्ताहरू निराश भएको पोइन्टबाट बजार माथि जान्थ्यो। त्यो गर्दा गर्दा पोजिटिभ माहौल हुन्थ्यो। अनि आज 10-20 रुपियाँ तल किन्न पाउनेहरूले 10-20 रुपियाँ माथि किन्नु पर्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर अब बजार जति जे जे ध्वस्त हुनु भइसक्यो, अब बजार सम्हालिएर जान्छ अब, किनकि बेचेपछि त किन्नु त पर्यो। तर यति हो, वेट एन्ड सीमा बस्ने चाहिँ अझै पनि तल झार्न सक्यो भने त किन माथि किन्ने भनेर त हेर्नै पर्यो, फेरि मौका त छोप्नै पर्यो, किनकि सस्तोमा किन्न सकेन महँगोमा बेच्न पाइने हो। त्यो गर्दा अब त्यो ट्याक्सको कारण चाहिँ ट्याक्सको कुरा चाहिँ अब चाहिँ सल्टिसक्यो जस्तो लाग्छ मलाई। तर फेरि हामीले नराम्रो कुरालाई नराम्रो भन्नै पर्छ। अर्थमन्त्रीले बजार अगाडि बढ्ने बजारलाई ब्रेक चाहिँ राम्रोसँग लगाइदिनु भएकै हो,
हजुर, अब तपाईँले यसरी कुराकानी गर्दै गर्दाखेरि जुन हामीले न्युट्रलमा भएको उसलाई गियर चाहिँ फर्स्ट गियर लाउनु पर्नेमा थर्ड गियर चाहिँ एकैचोटि लागेको चाहिँ देखिन्छ। हजुर, त्यसले गर्दाखेरि पनि बजारलाई अलिकति सन्तुलित हुनको लागि चाहिँ समय लियो भन्ने कुरा तपाईँले गर्दै गर्दा यो कमाएर तिर्ने ट्याक्स हो नि त।
एकैचोटि लगाइदिएकै हो।
अब डिमान्ड क्रिएट भयो, बजार साँच्चीकै बढ्यो, लगानीकर्ताले साँच्चीकै कमाउने वातावरण भयो भने त यो ट्याक्स तिर्न त लगानीकर्ताहरूलाई कुनै पनि गाह्रो छैन होला नि त।
लगानीकर्ताले भनेका के छन् र ट्याक्स बढाउनुमा समस्या होइन के, ट्याक्स बढाउनुमा समस्या होइन के, कमाउन त दिनु पर्यो नि पहिला, कमाउन दिनु परेन, कमाउन चाहिँ नदिने, कमाइस् भने लिन्छु, गुमाइस् भने मलाई मतलब छैन भन्ने त भएन नि त।
डिमान्ड क्रिएट गर्नु के कस्ता कामहरूको चाहिँ काम गरौँ दिन्न त्यो। हजुर हो,
ठिक छ त, ल अहिले गऱ्यो ल ठिक छ, ट्याक्स बढाइदियो अरे, इयरली क्यालकुलेट गर्दै भइगयो त, ल वर्षभरि कारोबार गर, नाफा घाटा त्यही समायोजन हुन्छ, वर्षको अन्त्यमा कति कमाइस् त्योबाट तिर भन्ने घोषणा गरिदिए भयो त। ठिक छ त, नाफा घाटा त हाम्रो हो नि त। भोलि अन्तिममा आज मैले 4 लाख घाटा, भोलि 5 लाख नाफा, पर्सि 4 लाख घाटा, अन्तिममा मेरो करोडै नाफा भएछ, अर्बौँ नाफा भएछ भने पनि सरकारले तिर भनेको त म खुसी भएर तिरौँला नि त।
हजुर। अहिलेको अब नयाँ बजारमा अहिलेको आएको चल्दो बल्दो चर्चाको कुरा चाहिँ इन्ट्राडेका कुराहरू छन्, सर्ट सेटका कुराहरू छन्, यो चरमबद्ध रूपमा जाने भन्ने पनि कुराहरू छ। यो के हो, कस्तो हो? अहिलेको बजारमा यही अवस्थामा वान वे मार्केटमा नै अलिकति लगानीकर्ताहरूको विश्वास नरहिरहेको अवस्थामा यो नयाँ किसिमसितको उपकरणहरू चाहिँ हामीलाई के कस्तो छ अहिलेको बजारका लागि?
यसमा पनि यस्तो छ, हाम्रो पुँजी बजारको एउटा स्ट्रक्चर भन्नुहोस् अथवा त्यसको संरचना जुन अहिले तल्लो तहदेखि आएको छ त्यो नै कमजोर छ। लगानीकर्ताहरूले कारोबार गर्ने अथवा त्यो लगानीकर्ताहरूलाई बजारमा एकदम पसेर निस्किने भन्नुहोस् अथवा जति सहज तरिकाले कारोबार हुनुपर्थ्यो त्यो नै छैन। पहिला सेभेनले नेप्से मार्फत ब्रोकरहरूको स्ट्रक्चर एकदम स्ट्रङ बनाउनु पर्यो, कारोबार गर्न कसैले चाहन्छ भने बिना झन्झट कारोबार गर्न सक्ने बनाउनु पर्यो। तपाईँले हिजो अस्ति देख्नुभयो होला नि त, 1000 अङ्क घटाएको थियो नि त नेप्सेमा त, एकै दिनमा 1000 अङ्क घटाएको थियो नि त।
हजुर हजुर हजुर।
अरू व्यक्तिले हालेको कुरा त होइन, त्यो त नेप्सेको साइडबाट लिएको कुरा हो। अनि त्यस्तो संरचना हुँदै गर्दा आजको दिनमा त्यो टेक्नोलोजीलाई विश्वास गरेर कारोबार गर्नु अझै ढुक्क हुने अवस्थै छैन, त्यसलाई सुधार गर्नु पर्यो। बजार स्ट्रङ बनाएपछि नयाँ नयाँ चिज प्रडक्टहरू त चाहिन्छ। हेर्नुहोस्, इन्ट्राडे र मार्जिन कारोबार, मार्जिन कारोबार र इन्ट्राडे चाहिँ हाम्रो अहिलेको बजारलाई चाहिन्छ नै, सुहाउने कुरा हो, त्यसलाई कारोबार त्यसलाई बिस्तारै बिस्तारै लागू गर्दा भयो। तर हाम्रो यस्तो अहिलेको मार्केट, यस्तो भद्रगोल मार्केट, कसले कहाँबाट चलाइदिन्छ, कसको बोलीले के हुन्छ, यो कहाँबाट कहाँ पुग्छ भन्ने थाहा नभएको मार्केटमा आजको दिनमा सर्ट सेल लगाइदियो भने, मैले पहिला पनि भनेको छु, अहिले सहकारीको जति यो एउटा ठुलो भएको छ, राज्यलाई यो एउटा के गरौँ न कसो गरौँ भएको छ, त्यसको डबल हुन्छ हाम्रो पुँजी बजारमा। सर्ट सेल मान्छेले बुझ्नुपर्छ क्या पहिला, सर्ट सेलले के गर्छ, सर्ट सेल कारोबार कसरी हुन्छ, केही पनि थाहा छैन कि। नयाँ प्रोडक्ट चाहियो, short sell short sell short sell. ए बाबा, अहिले मान्छेले यो यत्रो चिजहरू हुँदै गर्दा ल यति पर्सेन्ट बढ्यो भने पनि रोकिदिन्छु, यति पर्सेन्ट घट्यो भने पनि रोकिदिन्छु, तिमी हेर किन अझ अरू अरू कन्डिसनहरू लगाइदिन्छु भनेर ल तिमी कारोबार गर न त भनेको ठाउँमा त कारोबार गर्न गाह्रो भएको अवस्थामा आजको दिनमा सर्ट सेल आयो भने
अहिले निरन्तर रूपमा घटिरहेको बजारमा चाहिँ घटेको बजारमा पनि कमाउन सकिन्छ भन्ने मात्रै बुझाइ छ नि त हाम्रो लगानीकर्ताहरूको।
अनि हाम्रो बजार केले चल्छ? सर्ट सेल स्ट्रङली लागू हुनको लागि त त्यहाँ टेक्निकलले पनि काम गर्नुपर्छ, फन्डामेन्टलले पनि काम गर्नुपर्छ नि। हाम्रो बजारमा अहिले काम केले गर्छ?
ओइमले
हाम्रो बजारमा त न फन्डामेन्टलले काम गर्छ न टेक्निकलले काम गर्छ। नाफा कमायो रे, इपिएस 10 बढायो रे भनेदेखि घटिया हुन्छ, अब त्यो डुब्न आँट्यो रे भनेदेखि सर्किट लागेको हुन्छ। अनि सर्ट सेलले कसरी काम गर्ने रहेछ त्यहाँ चाहिँ? सर्ट सेल गर्नको लागि त त्यसका कम्पोनेन्टहरू पनि त धेरै चिजहरूमा त स्ट्रङली भएर अब चाहिँ नियामकले यसलाई कन्ट्रोल गर्न सक्छ, लगानीकर्ताहरू त्यो हिसाबका छन्। सो सर्ट सेल गर्नेहरूले कमाउँछन्, कसले कमाउँछन् भन्दा जसले अहिले ग्रुप ट्रेडिङ गरिरहेछन् कि जसले ग्रुपिजम गरिरहेछन्, उनीहरूले भन्छन् कि ल हाम्रो कम्पनी भोलि फर्स्टमा किन्ने, त्यसलाई यति गर्ने, त्यसलाई यहाँबाट यहाँ पुर्याउने, अर्डर यसरी हाल्ने, त्यो ग्रुप ट्रेडिङ गर्नेले चाहिँ कमाउँछन्। तर अनि म लगानी हेरेर गर्छु, म लगानी आफ्नो तरिकाले स्टडी गरेर गर्छु भन्नेहरूले त फेरि ल्याउने गुमाउने जाने, ल्याउने गुमाउने जाने हो नि त।
हजुर
आजकै फाउन्डेसनमा हो, अब पहिला हामी इन्टरडे सुरु गरौँ, इन्टरडेमा काम गरेर हेरौँ, मार्जिनबाट पनि मार्जिन कारोबार गर्दै गरौँ, त्यसमा कति घाटा हुन्छ कति नाफा हुन्छ, ब्रोकरलाई तिर्ने ब्याज, आफूलाई लाग्ने खर्च, मार्जिनबाट पनि त हामीले त सिक्छौँ नि त धेरै कुरा त। मार्जिन कारोबार पनि गर्दै जाउँ, त्यसपछि इन्ट्राडे गरौँ र बिस्तारै बिस्तारै बजार डेभलप हुँदै गर्दा सर्ट सेल ल्याउने कुरा ठिक छ। तर यति हो मैले बुझेको चाहिँ आजको दिनमा सर्ट सेल आयो भने पुँजी बजारका कारणले नराम्रा घटना घटे भनेर हामीले धेरै सुन्नु पनि पर्छ, भन्नु पनि पर्छ र देख्नु पनि पर्छ।
हजुर। अहिलेको बजारमा हेर्दाखेरि अब राम्रा कम्पनीहरू त चलेको देखिनँ, भर्खर आएका कम्पनीहरू चाहिँ अलिकति चलेको, मतलब मेरो मतलब चाहिँ अलिकति राम्रा छन् भन्दै गर्दाखेरिको त्यस्ता कम्पनीहरूको मूल्य चाहिँ स्थिर रहिराखेको अवस्था छ भने भर्खर आएका कम्पनीहरूको मूल्य चाहिँ अलिकति अस्वाभाविक रूपमा पनि बढेको अवस्था छ। यस्तो स्थितिमा बजारको अहिलेको यो सबै कुराहरूलाई पेरिफेरीलाई हेर्दाखेरि चाहिँ घातक कुराहरू चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई बजारको यो?
आजको दिनमा पुँजी बजार नबढ्नको लागि अथवा पुँजी बजार नबढ्नुपर्ने, रोकिनुपर्ने खराब कुरा के छन् त भनेर तपाईँले के लाउनु भयो भने भन्नैका लागि बहाना बनाएर भन्ने एक ठाउँमा होला, नभए केही पनि छैन आजको दिनमा। तर बजारलाई अगाडि बढ्न केले दिएन? हिजोको नीतिले दिएन। हिजोका पुँजी बजारको नेतृत्व गर्ने नेतृत्वहरूले अप्ठ्यारो बनाइदिए। राष्ट्र ब्याङ्कको मौद्रिक नीति आउँदैछ अरे, समीक्षा आउँदैछ अरे भनेपछि रातभरि निन्द्रा नलाग्ने अवस्था बनाइदिए। नेतृत्वमा बस्नेहरूले काम गरिदिएनन् र समग्रमा सबै कुरा हेर्दै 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 अब त के के न हुन्छ भन्दै आउँदा अहिलेको नेतृत्वले पनि पुँजी बजारलाई खासै ध्यान दिएन अथवा यो प्रिडिक्सन गरेन क्या, यो प्रिडिक्सन गरेन।
दूरदर्शी देखिएन।
अनि लगानीकर्ताहरूको आशा अपेक्षा बढी भयो के, मन्त्रीहरूको सम्पत्ति विवरणहरू सेयरै छ, अर्थमन्त्री पढेका बुझेकै भनेपछि सेयर बजार त अब त के के, तर हो यो अपेक्षाभन्दा विपरीत भयो एउटा कुरा छ। तर आजको दिनमा हेर्नुहुन्छ भने हो एउटा हाम्रा नियामकहरू अलिकति स्ट्रङ भएर एक्टिभली लाग्नुपर्ने यो त हाम्रो पुरानैदेखिको अहिलेसम्म पनि बसेको थाँती छँदैछ। नभए बजारलाई अगाडि बढ्नै नदिने अप्ठ्यारो पार्ने नीतिहरू चाहिँ आजको दिनमा चाहिँ केही पनि देखिँदैन होइन। सेवनले गरिरहेको कुराहरू पनि राम्रै गरिरहेछ, ब्रोकरहरूले पनि आफ्नो टिएमएसहरू ल्याएर काम गर्ने अगाडि गरिरहेछन्। तर कुरो चाहिँ यति हो, बजारलाई हामीले बढाउनुपर्छ भने डिमान्ड क्रिएट गर्ने भन्दा विकल्प छैन। त्यो डिमान्ड क्रिएट गर्ने तरिकाहरू धेरै हुन सक्छन्। हामी त सानोतिनो लगानीकर्ता, हामीले त सानो पुँजीले लगानी गर्नेले हामीले भनेको कुरा त के लाग्ला र, तर एउटा स्टडी गरेर बजारलाई के चाहिएछ त्यो चाहिँ हेर्नु पर्यो कि।
हजुर, बजारमा अहिले 10 किता नीति एकदमै चर्चामा छ कि यो के हो? कस्तालाई चाहिँ फाइदा हुने हो, कस्तालाई चाहिँ घातक भएको छ अहिले बजारमा? अब कसैले 10 किते नीतिले चाहिँ बजार बिग्रियो भनिन्छ, कसैले चाहिँ फेरि 10 किते नीतिले चाहिँ बजार हटाउनु हुँदैन, दायरा फराकिलो भएको छ भनेर भनिन्छ। यो के हो यो खासमा?
यो कस्तो छ भने यो दोभाषे चरित्र छ क्या यहाँ, होइन?
ल मैले नि त्यस्तै देखेँ।
यो दोभाषे चरित्र छ। 10 कित्ते नीतिले गर्दा लगानीकर्ताहरू भित्रिए, धेरै लगानीकर्ताहरू बजारमा आउन पाए भन्ने एउटा भाष्य छ। तर यो होइन कि त्यो 10 किता लगानी गरेपछि उसले बजारमा आएर कारोबारै गर्छ। उसले त्यो आइपिओ परेपछि लिएर बजारको पैसा लिएर बाहिर गइदिएको नि त होला नि त। आइपिओ परेपछि उसले फेरि त्यसलाई लगानी गर्दै सेकेन्डरी मार्केटमा खेल्यो भनेर त हामी सक्दैनौँ, आयो भनेर त सक्दैनौँ नि त हामी त।
सक्दैन।
आइपिओ पर्छ, पऱ्यो भने बेचेर निस्किहाल्छु, नपरे पर्दैन त भन्ने हिसाबमा लगानी गरे पनि हुनसक्छ। बजारमा हिजोका दिनमा लगानीकर्ताहरू कम हुँदै गर्दा ल सबैलाई एउटा बजारमा सहभागिता बढोस् भन्ने हिसाबमा आउनु ठिक छ। त्योभन्दा अगाडि म त यो भन्छु नि, बुक बिल्डिङमा जाउँ न, बुक बिल्डिङमा जाउँ, टोटल्ली बुक बिल्डिङबाट गरौँ। त्यसमा पनि फेरि आफूलाई चाहिएको मात्रै इन्स्टिट्युसनहरूबाट बिडिङ नगराउँ, फ्रिली बिडिङ गर्न दिउँ। त्यो बिडिङ गर्दै गर्दा त उनीहरूले मैले यसको प्राइस यति हाल्ने कि नहाल्ने, हेर्ने कि नहेर्ने, त्यो तरिकाले जान्छन्। बुक बिल्डिङबाट गएपछि कुनै कोटा पनि चाहिएन, केही पनि चाहिएन, आफ्नो तरिकाले कारोबार गर्छ, चाहिनेले भर्छ, बुझेकोले भर्छ। 10 किताले धेरै घाटा पनि त बनाएको होला नि त, त्यो पनि त हेर्नु पऱ्यो नि त। कुनै एउटा मान्छेले म आइपिओ भरिराख्छु अनि म त्यो 10 किता गर्दै मेरो आइपिओ जम्मा भएर बस्छ, अनि म भविष्यमा के गरौँला भन्दै गर्दा उसले आइपिओ भरेको 10 वर्ष भयो, अहिलेसम्म 10 रुपियाँ पनि दिएको छैन भने त्यसले त्यो मान्छेलाई फाइदा गर्यो कि घाटा गर्यो त?
त्यही त मैले अब हिजो अस्ति मात्रै एउटा लेख पढेको थिएँ, अब निरञ्जन फुयालको डिम्याट खाताभन्दा 80 लाख पुगेको छ, बजारमा चाहिँ पैसा छैन भन्ने खालको आशयका कुराहरू छ। यो 10 किता भर्नकै लागि मात्रै डिम्याट खोलिएको छ। डिम्याट खाताको आधारमा हामीले लगानीकर्ताहरूको सङ्ख्यालाई क्यालकुलेट गर्ने हो या बजारमा आएको त्यो पुँजीलाई चाहिँ हामीले हेरेर चाहिँ बजारको आकार चाहिँ हामीले मूल्याङ्कन गर्ने हो कि हो?
हामीले सेकेन्डरी मार्केटको हेर्ने हो भने त बजारमा आएको पुँजीलाई हेर्नु पर्यो, डिम्याट कति भयो भन्ने कुरा त डिम्याट त
अब हामीले 80 लाख लगानीकर्ताको ध्यानलाई मध्यनजर गरेर भन्दै गर्दाखेरि बजारमा चाहिँ 2-3 अर्बको मात्रै कारोबार भइरहेको छ, बजारमा पैसा छैन, तरलता फालाफाल छ, बजारमा तरलता छैन।
मलाई लाग्छ अहिले दुईवटा डिम्याट नहुने कोही पनि छैन, होइन? 80 लाख भन्यो भने त्यो 40 लाख भयो, होइन? अब त्यहाँ मध्येबाट पनि पहिला पहिला त 3टा 4वटा खोल्न पाउने बेलामा पनि खोलेकोहरू अहिलेसम्म डिम्याट डोरम्याट गरेर बन्द गर्यो भन्ने त हामीले सुनेका छैनौँ। जति खुल्यो त्यति बसेकै छ। पहिला पहिला त 4वटा 5वटा पनि खुलेको थियो होला, जतिवटा ब्रोकर चेन्ज गर्यो त्यतिवटा ब्रोकरबाटै डिपी खोलेको छ, होइन?
हजुर,
त्यो त्यतिकै बसिरहेको छ, त्यो बन्द भएको छैन भन्दै गर्दा डिम्याट अकाउन्ट नै भयो यति भन्दै गर्दा त्यसलाई मात्रै लिएर चाहिँ हामीले दायरा त्यो यति भयो हाम्रा लगानीकर्ता भन्नु हुँदैन।
दायरा मूल्याङ्कन गर्नु भएन,
तर यो खास 10 कित्ते नीतिले गर्दा चाहिँ कहाँनिर अलिकति चलखेल बढ्यो भने जस्ता पनि कम्पनीहरू बिक्ने भइदियो क्या। यहाँ तपाईँको अप्रुभल पाउने बित्तिकै उसको कम्पनी बिक्यो,
जस्ता पनि कम्पनी आउन सक्ने भयो। हजुर, ओभर सब्सक्राइब
ओभर सब्सक्राइब भइहाल्यो। र अर्को कुरा यहाँनिर नियामकले हेर्नुपर्ने कुरा के छ भने लगानीकर्ताहरू कमजोर कम्पनीमा फसे कसले भन्छ? नियामकले भन्छ।
नियामक
अनि त्यो प्राइस बढाएर चलखेल पुर्याउने बाटो ठ्याक्क कसले बनाइदिएको छ? नियामकले बनाइदिएको छ। लकिङ किन राख्ने? नयाँ कम्पनीको हो, 3 वर्ष लकिङ राख्नु भनेको चाहिँ यसलाई मैले केसँग दाँच्छु भने नि, हामीले नयाँ गाडी किन्यो, नयाँ बाइक किन्यो भने फ्री सर्भिसिङ दिन्छ नि, फ्री सर्भिसिङ दिन्छ नि। कहिलेसम्म दिन्छ? सुरुको 3टा 4वटा।
तिनवटा छ।
त्यो बेला केही गर्नै पर्दैन, गएर पानी हालेर पखाल्ने मात्रै हो, केही गर्नै पर्दैन बाबा।
कन्डिसन राम्रै छ। हजुर,
के भइदियो? फ्री सर्भिसिङ दियो, आहा 3टा त फ्री दियो नि। जब मोबिल फेर्नुपर्ने हुन्छ, सर्भिसिङ गर्नुपर्ने हुन्छ, पैसा लाग्छ हो। यहाँनिर के गरिदियो? नयाँ कम्पनी आउँछ, आइपिओ मात्र जारी भएको हुन्छ, अनि प्रमोटरहरूको लकिङ भन्यो, अन्त लकिङ भन्यो, बजारमा थोरै छोडिदियो। हेर्नुहोस् है, थोरै छोडिदियो बजारमा। थोरै छोडेपछि के भयो? त्यो त मूल्य त आकाश हो नि त, पाइएन सेयर। अनि जब लगानीकर्ताहरूले त्यो अलिकति अब जान्नेहरूले अथवा गर्नेहरूले बेचेर जब नर्मल मान्छेको हातमा अथवा अलि नर्मल हो यो त बढ्ने रहेछ भन्ने किन्न लाग्छ नि, लकिङ खुल्ला भनिदियो, फेरि माथि पुग्यो बजार कहाँ आइदियो। अनि यो भन्न देखाउने चाहिँ हामी सानो पुँजी भएकालाई चाहिँ एकदम प्रमोट गर्न खोज्छौँ, तर प्रमोट चाहिँ फेरि कसलाई गरेको छ? ठुलो पुँजी भएकाले प्रमोट भयो नि त, होइन? यो मैले बुझ्दिनँ क्या, यो लकिङ पिरियड राखेर के हुने, यसले कसलाई फाइदा हुने, फाइदा कसलाई हुने? ल ठिक छ, भोलिबाट लिस्टिङ भयो, नेप्सेमा कारोबार हुने भयो, सबै किताब खुलो तेरो, कारोबार गर्नेले गर, नगर्ने नगर।
रहन कम्पनीमा रहन चाहने रहन्छन्, नरहन पाएन त।
अरे मलाई बेच्न मन छैन त्यो कम्पनीप्रति मलाई विश्वास छ भने त उसले लगइन खोले पनि बेच्दिनँ नि मैले। हेर्नुहोस् है, अनि बजार आकाशी नलाउने आफै, अनि विरोध गर्ने पनि आफै फेरि हेर, त्यस्तो कमजोर फन्डामेन्टल भएको लगातार 3 सर्किट लाग्यो, 4 सर्किट लाग्यो। ए बाबा, खानेकुरा कमजोर छ र खाने मान्छे बढी भयो भने त बाँडीचुडी खानै पर्यो नि, मूल्य महँगो हालेर भए पनि पेट भर्नु परेन। खानेकुरै छैन भने त के गर्ने त? अब के गर्थ्यो, टन्न खाना छ, ल यो 2 थाल चाहिँ बाँडेर खाऊ, अनि अरू चाहिँ मैले छोपेर राखेँ होइन, अनि अलिकति त्यो खाएर यसो अलिअलि ल अलिअलि भए पनि हामीलाई पुग्यो, अलिअलि खायौँ भन्नेहरू हुन्छन् नि, ल है डेक्चीको खाना सबै खाऊ।
हजुर हजुर, यो अलिकति वैज्ञानिक भएन भन्ने पनि बुझाइ पारदर्शी छ।
अब कसले खान्छ ल भन्नुहोस् त? पारदर्शी छैन, पारदर्शी छैन। यसलाई चाहिँ यसको सोलुसन मैले देखेको भनेको चाहिँ बुक बिल्डिङमा जाउँ। त्यो बुक बिल्डिङमा जाँदा पनि जो क्वालिफाइड इन्स्टिट्युसनहरू छन् तिनीहरूलाई चाहिँ त्यो धेरै त्यो क्राइटेरिया राखेर त्यो तँ मात्रै आउन सक्छस् मेरोमा बिड गर्न, अरू आउन सक्दैनस् भन्ने तरिकाले नगरिकन फ्री रूपमा चाहिँ उनीहरूलाई बिड गर्न लाउँ। धेरै कुराहरू त्यहाँबाट आउँछ। भोलि केही गरी त्यो उनीहरूले राखेको मूल्यमा लगानीकर्ताले रुचाइदिएनन् भने उनीहरूले जिम्मा लिनुपर्ने हुन्छ। त्यो तरिकाले जाँदाखेरि चाहिँ ल एक स्टेप पहिले पार भएर आइसकेको हुन्छ कि अहिले तपाईँको यो होइन हो, त्यो एक स्टेप चाहिँ यस्तो तरिकाबाट पार भएर आइसकेको हुन्छ कि जहाँ विज्ञले हेरेका हुन्छन्, जसले संस्था चलाएर बसेका छन्, उनीहरूको काम नै त्यही हो।
एक स्टेपको शुद्धिकरण भइसकेको हुन्छ।
हामी त यसो माहौल हेरेर काम गर्ने मान्छे हौँ, अथवा हामी त यसो अरूले भनेको सुनेर बुझ्ने मान्छे हौँ। हामीले पढेका कुराहरू पनि त कतिपय त गलत हुन सक्लान् होइन। हामीले त के सोचेका थियौँ, टन्न कम्पनीले कमायो भने त्यसले हामीलाई पनि दिन्छ, भाउ पनि बढ्छ भन्ने सोचेका हो नि त। तर आजको दिनमा त तपाईँ आजै हेर्नुहोस्, जसले कमाएको छ त्यो घटेको छ।
त्यही त, अब बुक बिल्डिङबाट आउँदाखेरि पनि फेयर भएन क्या। अब दुईवटा कम्पनी आयो, दुईवटा कम्पनी नै विवादमा रहे होइन। त्यसले गर्दा लगानीकर्ताहरू पनि तर्सिएको अवस्था छन्, कम्पनीहरू पनि बुक बिल्डिङमा जाने बित्तिकै विवादमा पुगिन्छ कि भन्ने चाहिँ एउटा बुझाइ छ।
हो,
अब त्यसले पनि कम्पनीहरू आउन चाहेनन्। के हो यो यहाँनिर?
यो हो, मैले अघिदेखि फोकस गरेको कुरा यही हो हजुरलाई। त्यो जसले बिड गर्छ, बिड गर्ने संस्थाहरूलाई चाहिँ सिन्डिकेट लाउनु हुँदैन। जति पनि संस्थाहरू छन् उनीहरूलाई फ्रिली बिड गर्न दिनुपर्छ गोप्य रूपमा। त्यो गर्दै गर्दा यहाँ त अहिले विवादमा आइरहेको कम्पनीहरू पनि त त्यो बुक बिल्डिङमा किन गइस् भनेर विवादमा आएको होइन नि त।
होइन,
तैँले 7मा देखाएको रिपोर्टमा चाहिँ तेरो आम्दानी यति थियो, अहिले तेरो आम्दानी यति छ, अनि त बुक बिल्डिङमा जाने बेलामा चाहिँ तेरो आम्दानी यति बढ्नुपर्ने, अहिले चाहिँ घट्नुपर्ने, के गरिस् भनेर विवादमा आएको हो नि त। डेटा किन मेनिपुलेट गरिस् भनेर विवादमा आएको हो नि त। त्यो विवादले गर्दा के भइदियो, त्यो लेभलका कम्पनीहरू बजारमा छिर्न चाहेनन्। आजै मेरो कमाइ यति धेरै छ, तँलाई म 100मा गएर किन सेयर दिन्छु, किन दिन्छ मान्छेले?
दिँदै।
आजको दिनमा टप टप लेभलका कम्पनीहरू बजारमा किन आउँदैनन् भन्दा दुईवटा आएकालाई त्यत्रो विरोध गरिसके, हामी गयो भने उनीहरूले झन् विरोध गर्छन्, किनकि उनीहरूको भन्दा त डबल प्राइस लिएर जान्छौँ हामी त, किनकि हामीसँग छ हाम्रो पोर्टफोलियो होइन। त्यो तरिकाले जाँदाखेरि चाहिँ मैले यसलाई यति भन्दैछु कि नीतिहरू पारदर्शी बनाइदिने, सिम्पल सामान्य लगानीकर्ताले बुझ्ने गरी पारदर्शी बनाइदिने र त्यो क्राइटेरियाभित्र छिर, जसले सक्छौ गर भनिदियो भने केही पनि विवाद आउँदैन यसमा चाहिँ।
हजुर, हाइड्रो पावरहरू छन् धेरै कम्पनी बजारमा आउने अहिले होइन। अब यी कम्पनीहरूलाई चाहिँ के कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ या बुक बिल्डिङबाटै आउन उनीहरू तयार हुन्छन् या पर्छ?
हाइड्रो पावरहरू चाहिँ अहिले लगानीकर्ताहरूको लागि राम्रो कमाउने बाटो बनेको छ। यो चाहिँ म हजुरलाई किन भन्छु भने आजको दिनमा हाइड्रो पावरको स्ट्रङली एउटा मोनिटरिङ नै छैन के। तपाईँ नियामक निकाय नामको छ तर छैन के।
नियामक निकाय छ तर
तपाईँ भन्नुहोस् न, आजको दिनमा कतिवटा हाइड्रो छन्, कहाँ कहाँ सञ्चालनमा छन्, तिनीहरूले चाहिँ अवधि कतिदेखि कति थियो, उनीहरूले कन्ट्याक्ट गरेको कहिलेदेखि थियो होइन, यो कुराहरू हेरौँ न, नियामकले पनि हेरोस् न होइन। उनीहरूले कन्ट्याक्ट कहिलेबाट गरेका थिए, प्रोजेक्ट सक्ने टाइम कहिले थियो, आज कति समय भयो होइन, कति पर्सेन्ट भयो, यो डेटा कहाँबाट पाइन्छ भन्नुहोस् त? कहाँबाट हेर्न पाइन्छ मलाई भन्नुहोस् त यो डेटा?
हेर्नुपर्ने नियामकबाटै हो।
हामीलाई त यो डेटा चाहियो नि त। अनि आजको दिनमा हामीले यो कति करोडमा बनेछ, यसको लागत कति रहेछ भनौँ भने त्यसको ब्यालेन्स सिट हेरेर दुनियाँ जोडेर अनि अनुमान त्यो पनि ठ्याक्क मिल्दैन। अनि भोलि उसले भनिदिन्छ त्यो त हाम्रो यस्तो थियो नि त, होइन त्योभन्दा घटेको छ नि त। यो एउटा पारदर्शी त हुनु पर्यो नि त। नियामक छ भने त नियामकले गर्ने काम त गरिदिनु पर्यो नि त। हामीलाई पनि थाहा हुनु पर्यो कि ए यसले 5 वर्षमा बनाउँछु भनेर छ, अहिलेसम्म यो 3 वर्ष भएछ 10% काम गरेछ, अब यसले 2 वर्षमा 90% काम गर्न सक्दैन, यसमा म हाल्दिनँ पैसा भन्ने हामीलाई त्यो बाटो दिनु पऱ्यो कि परेन हामीलाई?
होइन? हाइड्रो पावरको लाइसेन्स लिएपछि त्यहाँका खोला पाखा सब किन्यो, जग्गाको भाउ बढाइदियो। अनि बाहिरबाट ल्याउने सामानहरूमा सरकारले सहुलियत दिन्छ, भटाभटी सामान ल्यायो, त्यो सामान के गर्यो त्यो पनि थाहा छैन। त्यस्तै पऱ्यो भने एउटा बार बार बाँध बारिदियो र खोलाले बगाइदियो भने पनि थाहा छैन। कतिपय ठाउँमा हाइड्रो पावरको सामान चोरी भयो रे भनेको छ, त्यो कसरी के भयो त्यो पनि थाहा छैन। भनेपछि यति हो, जो हाइड्रो पावर मात्रै होइन कि हरेक सेक्टरमा, जसरी आज ब्याङ्किङ सेक्टरमा हामी पारदर्शी छौँ नि त, होइन? ब्याङ्किङ सेक्टरको हरेक उसमा रिपोर्ट हेर्न पाइन्छ हामीले, होइन?
मासिकको
होइन, त्यो गर्दै गर्दा हाइड्रो पावरको किन नपाउने, होइन? अनि अरू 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 सेक्टरहरूको किन नपाउने? एउटा पारदर्शी त बनाइदिनु पऱ्यो नि त। आजको दिनमा हाइड्रोमा लगानी गर्ने भनेको चाहिँ भोलि सेकेन्डरी मार्केटमा गएपछि यसको पैसा बढ्छ, महँगोमा बेच्न पाइन्छ, किन भन्ने मात्रै हो क्या।
हजुर, बजारमा लगानीकर्ताहरूले चाहिँ के कसरी चाहिँ अब हामीले जति दोष दिएका छौँ नियामक निकाय कम्पनीहरूलाई चाहिँ अलिकति हेर्दाखेरि ओहो यिनीहरूले चाहिँ गलत गरिरहेका छन् कि भन्ने चाहिँ हामीले बुझेका छौँ, तर लगानीकर्ताहरू पनि सही छन् त?
लगानीकर्ता सही छन् त म भनेकै छैन। हेर्नुहोस् है, लगानीकर्ता सही छन् मैले भन्दै भन्दिनँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो एउटा लाइनभन्दा उतापट्टि बाली नाली छ, अर्को कसैको राम्रो बाली छ, यतापट्टि तपाईँको आफ्नो गाईबस्तु बाँधिरहनु भएको छ गोठमा।
बाँधिरहेको छ,
त्यो गाईबस्तु फुक्यो भने त्यसले गर्दा त्यो बाली खान्छ कि खाँदैन? त्यो आफ्नो गाईबस्तुलाई चाहिँ एकदम यसलाई नफुक्ने गरी बाँध्छु, बलियो बाँध्छु अथवा बार लाउँछु भन्ने काम कताको भयो त भन्दा त्यसको मालिकको भयो, उसको ओनरको भयो, ठिक छ। लगानीकर्ताले ओपन स्पेस छोडिदिन्छ भने लगानीकर्ताहरूलाई नियामकले हेर्दैन भने लगानीकर्ता त अगाडि बढ्ने नै भए, जाने नै भए नि त। तर आजको दिनमा हामी बाटो हिँड्ने मान्छेलाई अथवा तपाईँलाई इभन तपाईँलाई कसैले बाटोमा जिस्काउँदैन अथवा तपाईँलाई कसैले आक्रमण गर्न खोज्दैन। किन? उसलाई मैले केही भनेँ भने, उसलाई मैले केही आक्रमण गरेँ भने मलाई भोलि कारवाही हुन्छ है, कानुन छ है, यो देशमा कानुन छ, प्रहरी प्रशासनले कारवाही गर्छ।
कारबाही
यदि त्यो प्रहरी प्रशासनले चाहिँ एकटा तिमीहरूले त्यसलाई जिस्काए पनि हामी केही भन्दैनौँ है भन्यो भने तपाईँलाई जिस्काउने मान्छे कति बढ्लान्, तपाईँलाई हेरेसमेन्ट गर्ने मान्छे कति बढ्लान्, तपाईँलाई कतिले हेप्न खोज्लान् त, गर्लान् कि नगर्लान्? यो चिज मैले यो उदाहरण मैले किन दिइरहेको छु भने फेरि हामी ब्याक टु जानुपर्छ त नियामकमै नि, नियामकको दोष मात्रै भनेर भने नियामकमै जानु पऱ्यो नि त।
सर्भिलेन्स राम्रो भएन
लगानीकर्तालाई तिमी यो दायराभन्दा माथि उठ्यौ भने, तिमीले कसैलाई मेसेजमा फलानु किन फलानु बेच भन्यौ भने, तिमीले यो गर त्यो गर भनेर कसैलाई तिमीले मेनिपुलेट गर्यौ भने तिमीलाई म कानुन अनुसार कारवाही गर्छु भनेर भनेको चाहिँ छ, आजसम्म गरेको त थाहा छैन फेरि। भनेपछि त्यहाँनिर कडाइ गरिदिनु पऱ्यो नि त। त्यहाँनिर कडाइ गरिदिने बित्तिकै आज लगानीकर्ता लगानी गर्नको लागि तयार छन्।
भनेपछि नियामकबाट नै फुकेर बाली खा भने जस्तो नै भयो होइन त?
लगानीकर्ता छन्,
अब त्यो
फुकेर बाली खा होइन, फुकाएर छोडिदिन्छ क्या।
फुकाएर।
अनि त्यो फुकाएर छोडिदिए पनि त्यो ल्याएर बाँधिहाल्नु पर्ने नि, ए खाँदैछ अलिअलि खाओस् न।
हजुर,
अनि त्यो उसले खाएको थाहा पाएपछि अर्को पनि म पनि जान्छु अब त्यहाँ, बुझ्नु भएन?
के कम
चुप लाएर बसेको त गाईबस्तु पनि फेरि किला ठोक्न लाग्छ, यो किला कसरी भाँचेर म जाउँ, उ त गइसक्यो। अनि अब यहाँनिर कस्तो परिदिन्छ, उसले पनि खायो, उसले पनि खायो, उसले पनि खायो, खाँदै त छन् नि त। तर त्यो अलिकति पहिल्यै खानेहरू अगाएर फर्किसक्छन् आफ्नो गोठमा। उतापट्टिको बालीलाई लाउने मान्छेले डन्डी लिएर आएपछि भेट्छ कसले त भन्दा जो लास्टमा गएको थियो। यो चिजलाई तपाईँ आज पुँजी बजारमा दाँच्नुहोस्।
हजुर,
जसले कम्पनी लिस्टिङ हुने बेलामा 3-4 सर्किट लाएर खान्छन् उनीहरू त निस्कि नै हाल्छन्। लास्टमा त्यो कुटाइ भेट्ने भनेको लास्टमा किन्ने को पर्छ त? त्यसले त खायो, म त किन्न खाने। त्यसले हिजो 300को स्टक बढाएर 700मा पुर्याइसक्यो, अब म 700मा किनेपछि 900 त कसो नपुग्ला, तर उसले डन्डी भेट्छ त्यहाँ। 900मा किनेपछि उसको कहाँ आइपुग्छ? 500मा। भनेपछि त हो, भनेपछि यसलाई सिम्पल छ।
बजार आफैले डन्डी छ। हजुर,
लगानीकर्ताहरूको आफ्नो गर्नुपर्ने काम, दायरा, उनीहरूले हेर्नुपर्ने धेरै चिज छ। मुख्य भनेकै लगानीकर्ता हो, किनकि लगानी गर्ने पनि उही हो, नाफा घाटाको जिम्मेवारी पनि उही हो, लगानीकर्ताले हेर्नुपर्छ। तर त्यो हिसाबको बाटो त बनाइदिनु पर्यो नि त। तिमी यो बाटो हिँड, योभन्दा दायाँ बायाँ हिँड्यौ भने तिमीलाई यो यो पनिसमेन्ट हुन्छ, होइन भने चाहिँ यो तरिकाले जाऊ भनेर एउटा बाटो त देखाइदिनु पर्यो नि त। अनि बाटो सरकारले कसरी देखाइदिरहेछ? कारोबार गर, पैसा कमा मलाई तिर, घाटा खा मलाई मतलब छैन।
मतलब छैन पक्कै पनि। अब हामीले अन्तिम अन्तिममा छौँ। अन्तिममा चाहिँ यो बजारमा अहिलेको बजारको अवस्था हेर्दाखेरि अब चौतर्फी रूपमा हामीले विश्वासकै कमी हो, सरकारप्रति चाहिँ लगानीकर्ताहरूको अपेक्षा धेरै भयो, अपेक्षा अनुसार काम नहुँदा विश्वास पनि गुम्यो। अब यो परिस्थितिबाट अलिकति गुज्रिएर लगानी गर्नु पर्दाखेरि के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र के कुराहरू चाहिँ अहिले लगानीकर्ताहरूको प्राथमिकतामा पर्नुपर्छ?
आजको दिनमा पनि यो अहिलेको मार्केटमा पनि सबैले घाटा खाएका छन्, सबै लसमा छन् भन्ने होइन।
हजुर,
यो बजारले एकोहोरो बजार घटेको पनि छैन, एकोहोरो बजार बढेको पनि छैन।
छैन।
सीमित कम्पनीहरू कारोबार भइरहेछन्, नाफा घाटा भइरहेछ, अलिअलि बजारलाई बुझेर कारोबार गर्छु भन्नेहरूले नाफा पनि कमाइरहेछन्, गरी पनि रहेछन्। बजार एकतर्फी रूपमा निराशा भएको होइन। हाम्रो बजारमा डराउनु पर्ने, अप्ठ्यारो हुनुपर्ने अथवा अब हाम्रो बजार सकियो हामीले के गर्नुपर्ने भन्ने अवस्था छैन। हामीले भन्न खोजेको मात्रै यति हो कि नियामक र सरकारले चाहिँ उनीहरूले जुन तरिकाले बजारबाट जे अपेक्षा गरिरहेछ त्यो हिसाबको बाटो बनाइदियोस् भन्ने मात्रै हो क्या। कमाएर सरकारलाई कर तिर भनेर त्यो कमाउने बाटो दिनुको सट्टा पहिल्यै यति तिर अनि कमा भनेपछि त्यो कामले अप्ठ्यारो बनाउँछ। अब हामीले त जे छ त्यसमै चल्ने हो नि त। अब यहाँ यस्तो थियो, त्यहाँ त्यस्तो थियो, हामीलाई यो किन गरिस् भन्ने भन्दा पनि हामी सबै या त म पुँजी बजारबाट निस्केर म कारोबारै गर्दिनँ भन्नु पर्यो, या त कारोबार गर्ने हो भने मैले आफूले आफूलाई सम्हालेर अगाडि त बढ्नु पऱ्यो नि त। हो, त्यो गर्दै गर्दा हाम्रो बजारमा लगानी गर्न डराउनु पर्ने अथवा कम्पनीको मूल्यहरूमा उतार चढाव हुने कुरा यो सामान्य हो, यसमा ऊ छैन, डराउनु पर्ने अवस्था छैन।
पर
तर लगानी गर्दै गर्दा चाहिँ कसरी गर्ने भन्ने कुरा हो क्या। त्यो आफू सेल्फ स्टडी गरेर यो भन्दा चाहिँ म दायाँ बायाँ गर्दिनँ भनेर गर्ने कि, अनि उ त्यसले भनो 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 भनेर जाने कि, अनि भोलि अलिकति घट्ने बित्तिकै नियामक र जो अलिकति बजारमा बोल्नेहरू छन् उनीहरूलाई खेदो खनेर गाली गरेर कारोबार गर्ने कि, या त मैले गरेको यो डिसिजन मेरो हो, मैले जिम्मा लिनुपर्छ भनेर गर्ने। जसले बजारमा आफ्नो तरिकाले लगानी गरेको छ, म अहिले पनि भन्छु आज पनि निराश भएको छैन। उसलाई अझै पनि उसलाई थाहा छ कि यो बजार कसरी कहाँ जान्छ, अथवा यो बजार प्रेडिक्सन गर्ने त हो नि, सबै कुरा थाहा हुने भए त मान्छेहरूले आज भटाभटी पैसा बटुलेर बसिहाल्थ्यो नि त। भन्दै गर्दा जसले बजार बुझेको छ उसले आज पनि बुझेको छ। तपाईँले देख्नु भएको छैन मलाई यो यसले गर्दा मेरो घाटा भयो, यसले गर्दा मेरो पैसा गुम्यो, इभन 1800 बजार पुग्दा पनि मेरो मुखबाट त्यो निस्केको छैन, बुझ्नु भएन।
हजुर हजुर,
त्यो किन भन्दा मलाई मैले गरेको लगानीप्रति विश्वास छ।
विश्वास छ।
घटे पनि मैले गर्दा घटेको भन्छु मैले, बढे पनि मैले गर्दा बढेको भन्छु मैले। भन्दै गर्दा यो तरिकाले लगानी गऱ्यो भने चाहिँ सानो पुँजी होस् ठुलो पुँजी होस् त्यसमा केही पनि फरक पर्दैन। तर फलानु अर्थमन्त्री आयो, बजार बढ्नु पर्ने बढेन, त्यो त यस्तो रहेछ त्यस्तो रहेछ, त्यो लगानीकर्ता दोषी हो, त्यो कोही पनि दोषी होइन, लगानीकर्ता दोषी हो। तर नियामकलाई दोष दिने हामीले कहाँनिर हो? मैले हिजो नेप्सेमा मैले कारोबार गर्दै गर्दा मलाई टिएमएसले धोका दियो, यो त तेरो जिम्मेवारी हो नि त, ब्रोकरलाई हेराउने हो कि तैँले हेर्ने हो कि हो, मैले आज किनेको सेयर मेरो आजै खातामा आउनु पर्यो, यो सिस्टमले भनेर नियामकलाई दबाब दिन पाइयो होइन, बाटो बनाइदिए भन्ने हो क्या हामीले त।
सिस्टम।
तर त्यो बाटो उसले बाटो देखाइदिइसकेपछि त्यहाँ कतिको स्पिडमा कुद्ने, दायाँ बायाँ गर्दै कुद्ने कि बाटो लिएर कुद्ने कि, त्यो स्वयं जिम्मेवारी त हाम्रो भयो। तर आज चाहिँ कस्तो भइदियो भने कहिले बाटोमा काँडा हालिदिने, कहिले खाल्डाखुल्डी भएको बाटो नबनाइदिने, अनि त्यो खाल्डामा गएर लडेपछि तैँले गर्दा लडेको भन्ने, यो चिजहरूलाई चाहिँ लगानीकर्ताको तर्फबाट हामीले सेल्फ स्टडी गर्नु पर्यो, आफूले आफूलाई सक्षम बनाउनु पर्यो। सकिँदैन भने थोरै लगानीबाट सुरु गर्नु पर्यो, एकैचोटि धेरै कमाउन खोज्नु भएन। अहिलेको अर्थमन्त्रीले एकैचोटि धेरै कमाउन खोज्दाखेरि यो अवस्था आएको छ होइन। मैले ठ्याक्क हजुरलाई एउटा म जोडिदिइहाल्छु, अहिलेको अर्थमन्त्रीलाई चाहिँ मैले नयाँ लगानीकर्तासँग तुलना गर्छु क्या। जसले एउटा लगानीकर्ता छ, उसलाई सेयर बजारमा पैसा कमाइन्छ भन्ने थाहा छ, टन्नै पैसा कमाइन्छ अरे भन्ने थाहा छ, तर ऊ सेयर बजारमा जुन बेला म इन्ट्री हुन्छु त्यो बेला त म यति कमाउँछु, मलाई यसरी कमाउने भन्ने थाहा छ भन्ने बेला थाहा छ, बाहिरबाट हेरिरहेछ, तर ऊ इन्ट्री गरेको छैन। के भइदियो, ऊ इन्ट्री गर्ने मौका पायो। इन्ट्री गर्ने मौका पाउँदा उसले के गर्यो, आफन्त छरछिमेक साथीभाइ भएका नभएका सबै पैसा ल्याएर कम्पनीमा हाल्यो। जुन बेला ऊ इन्ट्री गर्यो ठाउँ पायो नि त उसले किन्ने, कस्ता कम्पनीमा हाल्यो के हाल्यो केही पनि थाहा छैन, किन ऊ इन्ट्री त भयो, तर ऊ इन्ट्री भएको भोलिपल्ट पर्सिपल्टबाट उसले किनेका कम्पनीहरू घट्दै घट्दै त्यसले उसलाई चाहिँ आफ्नो लगानीले ऊ आफैलाई पेल्दै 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 अप्ठ्यारो पार्दै गयो। सेम कन्डिसन अहिलेको अर्थमन्त्रीको।
हजुर, स्वर्णिम सपना चाहिँ देखियो।
विज्ञ हुन्, अन्तर्राष्ट्रिय विज्ञ हुन्, के के न गर्छन्।
हजुर हजुर
त्यो अर्थमन्त्रीको पोजिसन पाए भने त यिनले त के के न गर्छन् भन्ने थियो नि त हामीलाई त। पोजिसन पाए, तर उनले के हेरे, टोटल राजस्वको टोटल हेरे उनले। लगानीकर्ताको मनोविज्ञान बुझेनन्, आफ्ना नियामक निकायको स्ट्रक्चर के छ त्यो बुझेनन्, कुन तरिकामा चलिरहेछ त्यो केही पनि बुझेनन् उनले। उनले यति बुझे 80 लाख लगानीकर्ता छन्, त्योबाट 2.5%, 5बाट पनि 2.5% बढ्यो, 7.5 भने 2.5% बढ्यो नि त। 80 लाखले गरेको कारोबारमा 2.5% बढ्दा त मेरो राजस्वको ढुकुटी त यति भइहाल्छ नि। तर त्यही ढुकुटी बढाउन गरेको कुराले उनलाई अहिले के गर्यो, ब्याकफायर कसरी गरिदियो, बजारमा सप्लाई आइदियो। भनेपछि त्यो नयाँ मैले आजको अर्थमन्त्रीलाई पुँजी बजारको रूपमा अरू विज्ञतामा म उनको क्वेसन गर्दिनँ, उनले के के गर्छन् गरून्, तर पुँजी बजारको हिसाबमा चाहिँ एउटा नयाँ मार्केट इन्ट्री गरेर कमाउँछु भन्ने लगानीकर्ता र आजको अर्थमन्त्रीको पोलिसी उस्तै छ।
हजुर, पक्कै पनि तपाईँले समय दिनुभयो। नीति सरकारको भनेको नीति र थिति बसाल्ने हो, लगानीकर्ताले त्यो किसिमसितको नीति र थितिमा चाहिँ रहेर सुरक्षित लगानी
लगानीकर्ताहरूले सेल्फ अनुशासित भएर लगानी गर्दै गर्दा आजको दिनमा हाम्रो नेपालको पुँजी बजारले मान्छेलाई, लगानीकर्तालाई निराश बनाउने, यहाँबाट हामीले गर्न सकिन्न भन्ने चाहिँ छैन।
छैन।
इभन सानोतिनो सफलता मैले पार्ट टाइमका गर्दा पनि मैले पनि पाइरहेको छु, गरिरहेको छु। तर बजार चाहिँ बुझेर आउनु पर्यो। बजार नबुझ्ने बेला नबुझे नआउने भन्ने होइन, आउने, तर बजार नबुझुन्जेलसम्म चाहिँ कन्फिडेन्स भएर आफ्नो ठुलो लगानी नगर्ने। बजार बुझेर बजारमा आउँदै गर्दा यो बजारले निराशा बनाएर बजारले मलाई अप्ठ्यारो बनायो भन्ने चाहिँ अवस्था ल्याउँछ भन्नेमा चाहिँ म चाहिँ विश्वास राख्दिनँ।
हजुर, पक्कै पनि सरले समय दिनुभयो त्यसको लागि
हस्, यहाँले पनि बोलाएर मेरो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। समग्र अवस्थालाई हेर्दाखेरि बजार नीतिबाट नै चल्ने हो, सञ्चालित हुन्छ। नीतिहरू नै बजारका लागि चाहिँ घातक छन्। बजारका लगानीकर्ताहरूको आत्मविश्वास गिराउने खालको छ र बजारमा लगानीकर्ताहरू सुहाउँदो, बजारको वातावरण सुहाउँदो नीति आइदिएन भने पनि बजारका लागि चाहिँ त्यो घातक हुन्छ भन्ने विषयवस्तुहरू चाहिँ आजका हाम्रा अतिथिले बताउनुहुन्छ। बजारको अवस्था र बजारको परिस्थिति र अहिलेको लगानीकर्ताहरूको मनस्थिति सरकारले लिएका नीतिहरूले नै स्थिर भएको र जुन किसिमसितको आत्मविश्वास नबढेको भनेर बताउनुहुन्छ आजका हाम्रा अतिथि लगानीकर्ता नवराज दाहाल। उहाँसँग समग्र रूपमा अहिलेको परिस्थिति, परिदृश्यहरू के कस्ता रहेका छन् भन्ने विषयवस्तुहरूमा हामी गहिरिएर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.